नेपाल बार एशोसिएशनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले संविधानको पुनरावलोकन जरुरी रहेको बताएका छन्। 10 वर्षसम्म गरिएको अभ्यासका आधारमा कमी कमजोरीहरू पहिचान गरेर संशोधन गर्ने बेला आएको घिमिरेले बताएका हुन्। अध्यक्ष घिमिरेले निर्वाचन प्रणालीमा पनि आमूल परिवर्तनसँगै जनताको असन्तुष्टि समेत संविधानको सम्बोधन गर्नुपर्ने स्पष्ट पारे।
नेपालका जनतालाई आवश्यक र आकांक्षालाई परिपूर्ण हुने खालको हामीले संवैधानिक व्यवस्था र कानुनी व्यवस्थाको आवश्यकताको महसुस गरेपछि त्यो कुरा मुखरित हुने गरी संविधान निर्माण होस्, संशोधन होस्, कानुन निर्माण होस् भन्ने कुरा चाहनुपर्छ र हामीले यो कुरा उठाइदिनुपर्छ। हामी त्यही कुरा उठाइरहेको छौँ। हामी सामाजिक अभियन्ता हौँ। हामी सामाजिक अभियन्ता भएका कारणले गर्दाखेरि हामीले चाहिँ यी कुरा उठाएनौँ भने अरू कोही पनि व्यक्ति यो कुरा उठाउन तयार हुँदैन।
अध्यक्ष घिमिरेले संविधान संशोधनको लागि उच्च स्तरीय संविधान संशोधन सुझाव आयोग बन्नुपर्नेमा जोड दिए। सुझाव आयोगले जनताको माझमा गएर जनआकांक्षा बुझेर संशोधनको लागि सुझाव दिनुपर्ने उनको भनाइ छ। प्रधान न्यायाधीशको अभ्यास, संसदीय सुनवाई लगायतका विषयमा पनि पुनरावलोकन हुनुपर्ने अध्यक्ष घिमिरेको भनाइ छ।